तपाईँको घरको छतमा राखिने ओभरहेड ट्याङ्क राख्दा चाहिँ के के कुरामा ध्यान दिने, त्यसै गरी अब कस्तो खालको ट्याङ्कलाई चाहिँ कति मूल्य पर्छ त? तपाईँले घर बनाउनुभन्दा पहिला प्लानिङ गरेर त्यहाँ अब सम्पूर्ण घरको निर्माण गरिसकेपछि ह्यान्डओभरसम्म चाहिँ के के कामहरू हुन्छन्, यी सम्पूर्ण कामलाई समेटेर हामीले एउटा नयाँ घर निर्माण सिरिज ल्याएको छौँ, जसमध्ये तपाईँ आज हेर्दै हुनुहुन्छ एपिसोड 37। तपाईँको घरमा चाहिँ नियमित अब पानीको आपूर्ति होस्, त्यसै गरी अब त्यहाँ चाहिँ तपाईँले पानी भण्डारण गरेर राख्नको लागि चाहिँ हामीले अब छतमा विभिन्न खालको एचडिपी प्लास्टिकको ट्याङ्क अथवा चाहिँ स्टिलको ट्याङ्कहरू राखिएको हुन्छ। तपाईँले अब विशेष गरी ट्याङ्कको छनौट गर्दा चाहिँ यिनै दुईटा मेटेरियलहरूको आधारमा छनौट गर्न सक्नुहुन्छ। जुन यो प्लास्टिक अथवा एचडिपी ट्याङ्क हुन्छ, यसको कस्ट पनि केही कम पर्छ। तपाईँले अब नर्मल्ली मार्केटमा चाहिँ यस्तो प्लास्टिक अथवा एचडिपी खालको ट्याङ्कलाई चाहिँ 1000 लिटरको पानी ट्याङ्कीलाई तपाईँले करिब 11,500देखि 12,000 13,000सम्म पाउन सक्नुहुन्छ। त्यसै गरी अब अर्को भनेको चाहिँ स्टिल ट्याङ्क हुन्छ। यस्तो अब स्टेनलेस स्टिलको ट्याङ्क चाहिँ बलियो र लामो समयसम्म टिकाउ पनि हुन्छ, तर अब यसको कस्ट भनेकै अलिकति महँगो पर्न जान्छ। नर्मल्ली अब अहिले मार्केटमा पाइने 1000 लिटरको एउटा स्टिल ट्याङ्क चाहिँ तपाईँले नर्मल्ली 27-28 हजार रुपियाँमा पाउन सक्नुहुन्छ। र अब यो ट्याङ्कहरूलाई चाहिँ तपाईँको छतमा राख्नुभन्दा पहिला त्यहाँ चाहिँ अब स्ट्यान्ड पनि तपाईँले बनाउन सक्नुहुन्छ। नर्मल्ली अब स्ट्यान्डको हाइट भनेको चाहिँ 5 फिटदेखि बढीमा चाहिँ 10-12 फिटसम्मको पनि निर्माण गर्न सकिन्छ। र अब त्यसै गरी स्ट्यान्ड बनाइसकेपछि चाहिँ त्यसलाई अब एङ्कर गरेर त्यसलाई स्ल्याबमा नै लग्नु पर्ने हुन्छ, जसले गर्दा चाहिँ त्यो अब पछि सर्ने समस्या देखिँदैन। त्यसै गरी अब जुन यो स्ट्यान्ड हुन्छ, यो चाहिँ नर्मल्ली स्टिलको फ्रेमहरूको बनाइएको हुन्छ। विशेष गरी यस्तोमा पनि अब माइल्ड स्टिलको प्रयोग गरिने हुँदा यसमा चाहिँ केही कोटिङ ट्रिटमेन्टहरू गरिएन भने त्यहाँ खिया लाग्ने समस्या देख्न सकिन्छ। त्यसैले त्यहाँ चाहिँ खिया लाग्नबाट बचाउनको लागि चाहिँ त्यहाँ राम्रोसँग कोटिङ गर्ने अथवा पेन्ट गर्नुपर्छ। र अब तपाईँको घरमा स्ट्यान्ड बनाउनको लागि करिब खर्च भनेको चाहिँ 20देखि 30 हजारसम्म आउन सक्छ। यो चाहिँ अब कति हाइटको तपाईँले स्ट्यान्ड बनाउँदै हुनुहुन्छ त्यसमा पनि फरक पर्छ। र अब तपाईँले आफ्नो घरमा यो ट्याङ्क राख्दै हुनुहुन्छ भने त्यहाँ ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ वास आउट पाइप राख्नै पर्ने हुन्छ, जुन चाहिँ पछि फोहोर हुँदा अथवा पिँधमा त्यहाँ फोहोरहरू चाहिँ थिग्रिँदा चाहिँ त्यसलाई सजिलैसँग बाहिर निकाल्न सकिन्छ। अहिले चाहिँ विशेष गरी यो अटो वास भनेर बिचमै पाइप चाहिँ जुन बटमको पनि बिच पोर्सनमा हुने यस्तो खालको पनि पाइन्छ। त्यसै गरी अब तपाईँले चाहिँ आफ्नो ट्याङ्कमा चाहिँ पानी भरिएपछि अटोमेटिक बन्द हुने त्यहाँ चाहिँ बल भल्भ अथवा चाहिँ फ्लोट भल्भहरू पनि जडान गर्न सक्नुहुन्छ। र यसरी तपाईँले यी माथिको कुरामा ध्यान दिनुभयो भने चाहिँ तपाईँले आफ्नो घरमा चाहिँ लामो समयसम्म टिकाउ हुने एउटा सुरक्षित खालको वाटर ट्याङ्कहरू राख्न सक्नुहुन्छ। र यो थियो हाम्रो एपिसोड 37। अर्को एपिसोडमा चाहिँ हामीले अब इलेक्ट्रिक कामहरू गर्दा चाहिँ के के कुरामा ध्यान दिने, त्यस्तै अब इलेक्ट्रिकल फिटिङ कटिङ्सहरूको बारेमा जानकारी दिनेछौँ। त्यसले अब तपाईँलाई यो सम्बन्धी के के बुझ्न मन छ त्यसको बारेमा पनि सोध्न सक्नुहुन्छ अथवा चाहिँ तपाईँले कमेन्टमा इलेक्ट्रिक लेख्न सक्नुहुन्छ।